हेलो गाइज, म तपाईहरुलाई यो जसपुरदेखि तलको भाग देखाउँदैछु। हेर्नुहोस्, एक्लै परे हेर्नुहोस्, त्यो भएर। हेलो गाइज, म तपाईहरुलाई जसपुरदेखि तलको भाग देखाउँदैछु। आज म नयाँ बाटो दाङ छिर्दैछु। हेर्नुहोस् गाइज साथीहरू, कस्तो हुन्छ बाटो, अलि अप्ठ्यारो रहेछ, मोड धेरै रहेछ हेर्नुहोस्। त्यो भए हुनाले भिड छ, सुस्त सुस्त जाने हो, साँझसम्म पुगिन्छ होला। हेर्नुहोस् गाइज साथीहरू। हेलो साथीहरू, म आज तपाईहरुलाई सरुमारानी गाउँपालिकाको 5 नम्बर वडा हात्ती के रे भन्नु, के भन्नु पऱ्यो म्याडम, हात्तीखाल भन्ने रहेछ। हेर्नुहोस् कति राम्रो गाउँ झुलेको छ, हेर्नुहोस् गाउँ छर्नु भएको रहेछ। आज यो नयाँ बाटो दाङ जान लागेको गाई साथीहरू, त्यो भएर थाहा छैन, सोध्दै हिँड्दै गरेको छु। कति लाग्छ यहाँबाट दाङ जाने? अब बाटो त यस्तै राम्रो छ नि, बाटो
15 मिनट लाग्छ।
15 मिनट मात्रै
कता जानु हजुर?
दाङ घोरै जान्ला।
ए घोरै त
कति
2-3 घन्टा
बसमा? ए हेलो साथीहरू, म हात्तीखालदेखि थोरै अगाडि आएको छु। कति राम्रो हेर्न गाउँ झुलेको देखेँ हेर्नुहोस्। त्यो यसो एउटा पोचो लिने मन लागेको, कति राम्रो छ, डाँडाकाँडा सबै भरिएको छ। पहाडी जीवन अलिकति दुःखदायी भए पनि बस्नलाई खानलाई एकदम राम्रो, स्वास्थ्य अलिकति औषधि उपचारको लागि समस्या भए तापनि। हेलो गाइस, मेरो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गरेर साथ सहयोग दिनुहोला गाइस साथीहरू। भिडियो पुरा हेरेर साथ दिनुहोला, स्किप नगरेर सँगै रहेको बेल आइकन पनि बजाउन नबिर्सिनु होला गाइस साथीहरू। हेलो गाइस, म आज तपाईँहरूलाई नयाँ बाटो बडडाँडा प्युठानको बडडाँडादेखि दाङ जाने नयाँ बाटो आउँदैछ। हेर्नु गाइस साथीहरू, बाटो अलि साँघुरो रहेछ हेर्नुहोस्, त्यही पनि जेने तेने यहाँसम्म आइपुगेको छ। हेर्नु घर कतिखेर पुगिने हो गाइस साथीहरू। सोही क्रममा म तपाईँहरूलाई यो बाटामा वरपर रहेको दृश्यहरू अवलोकन गराइरहेको छु। हेर्नुहोस्, मेरो युट्युब च्यानलमा लाइक सेयर सब्सक्राइब गरेर साथ सहयोग दिनुहोला गाइस। गाउँ छर्नु भएको रहेछ किसानहरूले। कुन गाउँ हो बहिनी यो? ऊ त्यो पारीको आमडाँडा? ए दाङ जान्छ नि यो बाटो। फोटो ल्याएपछि उता गाह्रो त मान्नुहुन्न?
गाह्रो
होइन, मैले युट्युबमा हाल्ने हो, त्यस्तो नकारात्मक राख्दैन।
हजुर।
मैले यही वरपरको यो छ नि यो भौगोलिक बनावट, यही देखाउनलाई यो नयाँ बाटो जाम भनेर जान लागेको कि बहिनी। दाङ म यता बडडाँडाबाट, बडडाँडा हुलाकमा काम गर्छु मैले, त्यो भएर यताबाट यो बाटो जाम दाङ भनेर, दाङ हो मेरो घर, त्यो भएर
कहाँदेखि आउनुभयो?
मेरो युट्युब च्यानल हेर्नु होला, ऋषिराज केसीमा सर्च गर्नुभयो भनेपछि हाल्छु मैले यो भिडियो। सिङ्गल आउनाले ठिक रहेछ हेर्नुहोस् गाइस साथीहरू, बाटो खतम रहेछ, उकालो धेरै रहेछ हेर्नुहोस् साथीहरू। सल्लाह घारी अरे सालको घारी रहेछ यो। हेलो साथीहरू, हेलो हेलो सम्पूर्ण साथीहरूलाई नमस्कार छ। मेरो युट्युब च्यानलमा तपाईँहरूलाई लाइक सेयर स्वागत छ। मेरो युट्युब च्यानलमा लाइक सेयर सब्सक्राइब गरेर साथ सहयोग दिनु होला गाइस। अहिले बडडाँडाबाट जसपुर हुँदै अहिले बङ्गलाचुली गाउँपालिकाको लापे भन्ने 7 नम्बर वडामा आइपुगेको छु म गाइस साथीहरू। त्यो भएर एकछिन बिसाना मारेको, अलि पाइनतिरका भोक लागे जस्तो भएर चाउचाउ बिस्कुट खानु पऱ्यो भनेर बिसाएको गाई साथीहरू। दाङको सिमाना त टेकियो अब।
के खाने हो अझै रुङ्गा गराउँछ मान्छे। चिज खाने हो।
यसलाई के गाउँ भन्छ म्याडम?
हजुर,
यसलाई के गाउँ भन्छ? यसलाई
घरचौर गनखोला,
के खोला?
गनखोला घरचौर।
ए दाङ जाने बाटो यही हो।
हजुर, तपाईँ कहाँबाट आएर?
म बडाराबाट।
आएर के हो, घर जाने हो?
हजुर, अँ घोराइ जाने हो, जान्छ नि यो बाटो।
जान्छ।
ए
किन कहिले हिँड्नु भएको नि तर?
हेलो गाइस, बाटो त यतातिर राम्रो रहेछ, भए पनि नआएको बाटो सिधै सोध्दै खोज्दै गर्दाखेरि अहिले टाइम लाग्ने जस्तो भयो हेर्नुहोस्। हेलो गाइस, म यही बाटो भएर जाने हो हेर्नुहोस्, दाङ जाने। यो ठ्याक्कै के भन्छ यसलाई, के रे यो के भन्छ गाइज, नाम उ भएन, अहिले मान्छेहरू भेटेपछि नाम सोध्छु। हेर्नुहोस् अब म दाङ त टेकिसकेको छु हेर्नुहोस् गाइज साथीहरू, अब घोराइ आउन बाँकी छ हेर्नुहोस्। दाङ त मैले टेकिसकेको छु। के टोल भन्छ यसलाई, यो माथि बङ्गलाचुली गाउँपालिकाको कति सायद 7 नम्बर वडा होला यो जस्तो लाग्छ मलाई। परको त्यही देखिने बाटो हेर्नुहोस्, म आएको हेर्नुहोस्, यसरी त्यहाँभित्र पसेर यसरी आएको छ हेर्नुहोस् गाई साथीहरू। हेलो गाई साथीहरू, यस्तो छाङ्गो छ हेर्नुहोस्। आना छ बाबु, ल बाई गर, बाई गर, बाई गर न, अघि नै गरिरहेको छु, बाई गर न, बाई गर, ल बाई गर, ल बाई बाई, ल बाबु है। कतिमा पढ्छौ? दुईमा। आज स्कुल गएनौ त? स्कुल गएनौ त? यो गाउँको नाम के हो सर?
यो छामडाँडा।
थमडाँडा?
छामडाँडा।
थमडाँडा?
छापडाँडा।
थपडाँडा?
छापडाँडा।
ए यो ऊ माथि बङ्गलाचुली गाउँपालिका कति नम्बर वडा?
7।
7 नम्बर। ए उहाँ पारी पनि 7 नम्बर। ए कता ग्वाल जान लाग्नु छ? ए ग्वाला दाउरा होइन। म नयाँ मान्छे हुँ क्या, घर त मेरो दाङ हो, म यता बडारा काम गर्छु हुलाकमा, त्यो भएर यो नयाँ बाटो जाम भनेर सोध्दै सोध्दै आउँदाखेरि ढिलो भइयो। हेलो गाइज, थाप डाँडा भन्दो रहेछ हेर्नुहोस् यसलाई, थाप डाँडा भन्दो रहेछ हेर्नुहोस्। बङ्गलाचुली गाउँपालिका ward number 7 Thap Danda. Hello hi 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 hi. Hello guys, finally guys अब म लगभग लगभग दाङको नजिक नजिक आइपुगेको छु गाइज साथीहरू। तपाईँहरूलाई म बिचबिचमा यो पहाडी एरिया देखाइराखेको छु। अहिले यो अब जङ्गल एरिया छ, जङ्गल त सबै जङ्गल एरिया हो, र भए पनि लगभग लगभग म अब दाङको अन्तिम सिमानामा आइपुगेको छु। थोरै छ ऊ पहाडी देख्दाखेरि थोरै देखिन्छ गाइस साथीहरू। तपाईँहरूले मेरो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गरेर साथ सहयोग दिनुहोला गाइस। मेरो भिडियो पुरा हेर्नुहोला, सँगै रहेको बेल आइकनलाई बजाउन नबिर्सिनुहोला। हेलो गाइस, दोमाई खोला भन्ने रहेछ यसलाई, बङ्गलाचुली गाउँपालिका दोमाई खोला।
हेलो गाइस साथीहरू, फाइनल्ली म मुलाबारी चोक भन्ने ठाउँमा आइपुगेको छु। हेर्नुहोस्, सामान्य बजार रहेछ, सानो बजार रहेछ। हेर्नुहोस् गाइस साथीहरू, अब धेरै छैन, टाढा छैन। अब फाइनल्ली गाइस म सरिम दाङको सिमलतारा भन्ने ठाउँमा आइपुगेको छ। अब केही छिनमा दाङ घोराइ पुग्छु गाइस साथीहरू।